नमस्कार, सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। आदरणीय श्रोता, नेपाल वायु सेवा निगमका स्थायी पाइलटले अपरझट भएपरि काम आइपरेको जनाउँदै अन्तिम समयमा विदामा बसेपछि शनिबार यता नेपाल वायु सेवा निगमका उडानहरू प्रभावित भएका छन्। निगमका पाइलटहरू एकाएक विदामा बस्दा काठमाडौँ, मुम्बई र दुबईमा सयौं यात्रुहरू अल्पत्र परेको बताइएको छ। हिजो मात्रै काठमाडौँबाट दुबई उड्नुपर्ने जहाज काठमाडौँ रोकियो भने काठमाडौँबाट भारतको मुम्बई उड्नुपर्ने उडान पनि प्रभावित भयो। त्यस्तै अन्य उडानहरूमा पनि प्रभावित भएका कुराहरू आइरहेका छन्। नेपाल वायु सेवा निगमका पाइलटले किन यस्तो गरे? अपरझट विदा भनिए पनि स्थायी पाइलटको आन्दोलनका कारण यस्तो भएको बताइएको छ। यथार्थ के हो? यसले नेपाल वायु सेवा निगमको विश्वसनीयतामा कस्तो प्रभाव पार्ला? अत्यावश्यक सेवा प्रभावित पार्ने माथि कारवाही हुन्छ या हुँदैन? कानूनी प्रावधान के छ? यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौं। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल वायु सेवा निगमका प्रवक्ता प्राविधिक इन्जिनियर मनोज कुमार शाह। उहाँ इन्जिनियरिङ मेन्टेनेन्स विभागका उपनिर्देशक पनि हुनुहुन्छ। प्रवक्ताजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर,
नेपाल रेडियो नेपाल सुनिराख्नु भएका सम्पूर्ण श्रोतावृन्दमा नेपाल वायु सेवा निगमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार सबैजनामा।
एकाएक नेपाल वायु सेवा निगमका पाइलटहरू विदामा बसिँदाखेरि अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएका छन्, जसले गर्दा सयौं यात्रुहरू अल्पत्र परेका कुराहरू आइरहेका छन्। यथार्थ के हो बताइदिनु न।
अब हामीले यो गएको शनिबारदेखि अलिकति बिस्तारै उहाँहरूको अब थाई पाइलटहरूले हामी कहाँ जम्मा जम्मी 40 जना छन् र त्यो 40 जना मध्ये केही पाइलटले चाहिँ अब अनावश्यक भन्दा पनि उहाँहरूको जायज माग नै होला, तर अब जायज माग हुँदैमा यसरी अत्यावश्यक सेवामा उडानमा कार्यरत अनि ड्युटी रोस्टरमा अन गरिएका ड्युटी रोस्टरबाट परिचालित हुनुपर्नेमा त्यसरी ड्युटी रिपोर्ट नगरिदिएको कारणले हामीलाई अत्यावश्यक सेवालाई चाहिँ अलि प्रभावित नै भएको छ। र हिजो आइतबार चाहिँ काठमाडौँदेखि मुम्बईको 2 बजेको उडान थियो र त्यो उडानमा 149 जना यात्रुहरू थिए।
हजुर हजुर
त्यो 149 जना यात्रु चाहिँ एयरपोर्टमा रिपोर्ट गरिसकेका, चेक इन काउन्टर गरिसकेपछि चाहिँ त्यो उडान चाहिँ अवरुद्ध हुन पुग्यो। र त्यसपछि फेरि पनि रातिको काठमाडौँदेखि दुबईको फ्लाइट थियो हाम्रो 9:30 बजेतिरको। त्यो फ्लाइटलाई समेत अब पाइलटहरूको सिक रिपोर्ट र अत्यावश्यक काम अर्जेन्ट वर्क भनेर जनाएर काम कार्यस्थलमा हाम्रो जुन ड्युटी हुन्छ त्यसमा चाहिँ रिपोर्ट नगरिसकेपछि त्यो चाहिँ उडानहरू दुईटा उडान हिजो चाहिँ लगभग एउटा काठमाडौँदेखि मुम्बई चाहिँ 8 घन्टाको डिले हुन पुग्यो।
हजुर,
राति हामीले उडान गऱ्यौँ र अहिले रातिको 9:30 बजे हिजो रातिको अहिले हामी 9:30 तिर चाहिँ हामीले प्लान गरिरहेका छौँ उडान गर्नको लागि।
भन्नाले त्यहाँको समस्या के हो सर? खास समस्या के हो? उहाँहरूको माग के हो? किन यस्तो भयो?
माग यस्तो हो, अब उहाँहरूको माग चाहिँ के हो भने हामीलाई पनि नेपाल सरकारको मातहतको निकाय भएको हुनाले नेपाल सरकारले प्रदान गर्ने र सबै एउटा समान विमान उडाउँदाखेरि कसैलाई कन्ट्र्याक्ट भन्ने अब अस्थायी के अरे करार सेवामा भएको पाइलटहरूलाई दिएको सुविधा नै हामीलाई पनि त्यही सरह नै पाउनुपर्छ भन्ने मागहरू छ। त्यो माग एउटा एकसूत्रीय माग नै हो। र अर्को चाहिँ अब सामान्य रूपमा भन्नुपर्दाखेरि विनयावलीमा भएको केही चिजहरू छ, जस्तै पाइलटहरूलाई चाहिँ अब प्राविधिक जनशक्ति हो, उनीहरूलाई चाहिँ अब नेपाल वायु सेवा निगमले ठुलै एमाउन्ट चाहिँ इन्भेस्ट गरिसकेका हुन्छ र उहाँहरूले त्यो सेवा छोडेर गइसकेपछि तिनीहरूलाई लाग्नुपर्ने बोन्डको जुन रकम हुन्छ त्यसमा चाहिँ सामान्य ढङ्गले चाहिँ एउटा ग्रास रुटमा निगमको सेवा शर्त सम्बन्धी विनयावली हुन्छ र त्यो अनुसार चाहिँ अब समय सापेक्ष परिमार्जन गर्नुपर्ने भएकोले निगममा क्रियाशील ट्रेड युनियनहरूसँगको प्रारम्भिक रूपमा चाहिँ बनाएको एउटा खाका थियो, त्यो खाकामा चाहिँ बोन्ड रकम पनि बढेको भनेर उल्लेख गरिएको हुनाले उहाँहरू अलिकति त्यही आशंकित भएर नै अब यो चिज दुईटा मुख्य दुईटा चिज राखेर नै यसरी चाहिँ अनफोर्सिन एक्सन नै भन्नुपर्छ यसलाई।
हजुर हजुर
अब माग त हो, अब त्यसमा पर्यटन मन्त्रीज्यू समक्ष पनि एक चरणको वार्ता भइसकेको हो र माग जायज नै हो भनेर पनि नेपाल वायु सेवा निगमको व्यवस्थापनको सिफारिसमा सञ्चालक समिति, नेपाल वायु सेवा निगमकै सञ्चालक समितिबाट त्यो एप्रुभ भएर, स्वीकृत भएर हाम्रो लाइन मिनिस्ट्री नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हुँदै सहमति हुँदै चाहिँ अर्थ मन्त्रालयमा पुगिसकेको अवस्था छ।
हजुर हजुर
उहाँहरूलाई पारिश्रमिक बढाइनुपर्छ भन्ने सोचका साथ नै नेपाल वायु सेवा निगमको व्यवस्थापनले अगाडि बढाइरहेको कामकाज अगाडि बढाएकै छ, नबढाएको होइन। तर त्यसबाट चाहिँ कति आर्थिक दायित्व पर्न जान्छ त, नेपाल वायु सेवा निगमले कति भार वहन गर्न सक्छ सक्दैन, त्यो सम्पूर्ण चिज चाहिँ हाम्रो संस्थानमा समन्वय महाशाखा हुन्छ, एउटा अर्थ मन्त्रालयको एउटा युनिट चाहिँ उहाँहरूको स्वीकृति पश्चात मात्रै त्यो लाइबिलिटी कति बढ्न गयो, आर्थिक दायित्व कति वहन गर्नुपर्ने भयो, नेपाल सरकारको एउटा सार्वभौम निकाय भए पनि त्यो सहमति चाहिँ अर्थ मन्त्रालयकै चाहिन्छ क्या।
हजुर।
अब नेपाल वायु सेवाले आफूले कमाएर आफूले खर्च गर्न सक्ने भन्ने हुँदैन। त्यसको सम्पूर्ण कानुनी दायरा के हुन्छ भने नेपाल वायु सेवा निगमले आर्थिक दायित्व जुनसुकै जेसुकै बढाए पनि त्यसको चाहिँ सहमति चाहिँ नेपाल सरकारको अर्थ मन्त्रालयबाट लिनुपर्ने कानुनी प्रावधान छ र त्यसकै लागि चाहिँ त्यो उहाँहरूको माग सम्बोधन होस् भनेर नेपाल वायु सेवा निगमको सञ्चालक समिति हुँदै पर्यटन मन्त्रालय हुँदै अर्थ मन्त्रालयसम्म त्यो फाइल पुगेको छ। र हिजो मात्रै हाम्रो नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षज्यूको भेटघाट चाहिँ यही सिलसिलामा अर्थमन्त्रीज्यूसँग पनि भएको छ। अब उहाँले अत्यन्त सकारात्मक ढङ्गले हो यो बढ्नुपर्छ भनेर नै उहाँहरूले पनि अगाडि फाइल चाहिँ बढाउँछु भनेर नै आश्वासन दिइसक्नु भएको छ।
प्रज्यू, यहाँले भन्नु पनि यसै उहाँका पाइलटहरूका मागहरू हामी सम्बोधन गरिरहेका छौँ र अर्थ मन्त्रालयसम्म फाइल पनि पुगिसकेको छ र त्यहाँको प्रमुखले चाहिँ त्यो कामको लागि अग्रसर भइराख्नु भएको छ भन्नुभएको छ।
तर
मागहरू जो मागहरू मागेका थिए, जो मागहरू राखेका थिए ती पूरा हुने चरणमा हुँदा हुँदै आन्दोलनमा गर्नुपर्ने यो परिस्थिति किन आयो? त्यो भित्र पनि केही कुराहरू लुकेका छन् कि?
अब त्यो भित्र यस्तो छ, हेर्नुहोस्, अब मैले अब निगमको विभिन्न बाधा अवरोध हजुरहरूले पनि अब नेपालका प्रमुख अब 3 करोड जनताको यो सार्वजनिक संस्थान हो यो, होइन। अब यो चिजलाई चाहिँ हामी सबैले उत्थान गर्नुपर्ने ठाउँमा चाहिँ कसैलाई कुनै चिज केही चिज महत्त्वाकांक्षा अलि बेसी हुन्छ, कसैलाई कम हुन्छ। अब तर त्यो चिजलाई गर्दाखेरि अब संस्थालाई बिचमा के अरे अप्ठ्यारोमा पारेर आफ्ना मागहरू पुरा गराउने अधिकार कोहीसँग कसैसँग हुनु हुँदैन, राख्नु हुँदैन भन्ने नै हो। तर निगम फेरि अब यो सबैको सरकारको विषय भएको हुनाले पनि सायद अब यो यसमा धेरै चलखेल हुने गर्छ। एउटा सामान्य ढङ्गले हामी बुझ्दाखेरि मानव अहिले चाहिँ दिल्लीको भाडा जसरी हामीले दिल्लीको अन्य सेक्टरमा जुन बढेको भाडाहरू छ नि, नेपाल नागरिक उड्डयन प्राधिकरणले हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ डेभलपमेन्ट गरिरहेछ। अनि राति 10 बजेपछि चाहिँ तपाईँको यो एयरपोर्ट बन्द हुने भइसकेपछि 81 रूपमा चाहिँ आन्तरिकको त त्यति भएको छैन, बाह्य जति पनि उडान कम्पनीहरू छन् उनीहरूले के गर्यो भने फ्लो अनुसारले मार्केटको डिमान्ड अनुसारले भाडा चाहिँ वात्तै बढाएको छ।
हजुर
र त्यसलाई पछ्याउँदै चाहिँ हामी नेपाल वायु सेवा निगमले पनि त्यो जुन बजार मार्केटको फ्लो हुन्छ त्यही अनुसारले नै पठाएको हुन्छ। र गत वर्षको नोभेम्बरमा यो त पर्यटकीय सिजन नै हो होइन, प्रमुख गरी अब यो पर्यटक सिजनमा चाहिँ भाडा चाहिँ अलिकति प्यासेन्जर फ्लो बढेको हुनाले भाडा पनि बढ्नु स्वाभाविक हो। तर 2023 को नोभेम्बरमा जुन रेट थियो आज पनि त्यही रेटमा निगमले टिकट बेचिरहेको छ।
हजुर
यद्यपि यद्यपि के भयो भने अब यो यात्रु वर्गमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मर्मत कार्यको लागि जुन अब बन्द गरेको पिरियड छ, त्यसमा चाहिँ यात्रुलाई चाहिँ मार्का पर्न गयो भन्ने चिज चाहिँ सरकारी निकाय अब मुख्य गरी हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेज्यूको प्रमुख निर्देशनमा यो चाहिँ नेपाल वायु सेवा निगम सरकारकै निकाय भएकोले यसलाई चाहिँ विशेष पहल छुट दिनुपर्छ भनेर पनि भनी अब उहाँले निर्देशन दिनुभयो र त्यो निर्देशनलाई परिपालना गर्नु सरकारलाई पर्दाको अप्ठ्यारोमा नेपाल वायु सेवा निगम साथी बनेर नै हिँडेको छ, चाहे त्यो कोभिड कालमा होस्, चाहे त्यो अफगानिस्तानको उसमा होस्, होइन, जहिले पनि।
हजुर, मैले यो कुराहरू फेरि पनि गरौँला। मैले हिजो अस्तिकै केसको लागि लिएर कुराकानी गर्न चाहन्छु। अत्यावश्यक सेवा होइन।
होइन, मैले त्यही जोड्न खोजिरहेको थिएँ।
हजुर
मैले त्यही के जोड्न खोजेँ भने यहाँभित्र केही चिजहरू छ तत्त्व, हजुरहरूले जुन क्वेसन रेज गर्नु भएको छ म त्यसैतिर जाँदै थिएँ।
हजुर
अब यो पछाडि पर्दा पछाडिको केही भिलेन छ कि भन्ने जुन तपाईँले जुन आशय व्यक्त गर्नुभयो, म यो त्यसैलाई जोड्न खोजिरहेको छु। अब यो निगमलाई विभिन्न ढङ्गले परिचालन गर्ने, हिजोको जुन अब काण्डै काण्डबाट आएको जुन निगमलाई कसरी यो सुधार्न सकिन्छ भन्ने चिज चाहिँ सरकारी तवरबाट चाहिँ पहल हुनुपर्ने चिजहरूमा हामी निकै कम चाहिँ पाएका छौँ।
हजुर
जस्तै अब निगमले यसमा चाहिँ कार्यकारी प्रमुखको नियुक्तिदेखि लिएर अहिलेसम्म आउँदाखेरि कसैलाई मन नपरेको, के नभएको, अब किस्ता नतिरिएको अवस्थामा अहिले किस्ता रकमहरू पनि हामीले तिरिरहेछौँ, होइन, कमाएर त तिर्ने हो नि।
हजुर
अब कोभिड कालमा जो अब त्यो चिजहरू कतिलाई चाहिँ यसमा चाहिँ यो कम्पनीकरण गर्नुपर्छ, निगमलाई कम्पनीकरण गर्नुपर्छ, निगमलाई चाहिँ व्यवस्थापन साझेदारमा ल्याउनुपर्छ भन्ने खालका विभिन्न ढङ्गका यहाँ चाहिँ गुट उपगुटहरू छन् र त्यो गुट उपगुटले नै यो पर्दा पछाडि बसेर यस्ता किसिमका क्रियाकलापमा अलिकति प्रोसेसमा सबै थोक हुँदाहुँदै अब पाइलटहरूको यो चाहिँ पारिश्रमिक बढ्नुपर्छ भनेर व्यवस्थापनले नचाहेको त होइन नि, सञ्चालक समितिले चाहिँ पास गरेर पठाएको हो भनेको त्यहीँबाट प्रुभ हुन्छ त, प्रुभन भयो नि। व्यवस्थापनले सिफारिस गर्यो, सञ्चालक समितिले त्यसलाई एप्रुभ गरेर संस्कृति पर्यटन मन्त्रालय हुँदै अर्थ मन्त्रालय पुर्यायो भने त यो सकारात्मक बाटोमा गइरहेको बेलामा यसरी चाहिँ निगमको विश्वसनीयता र साखमा चाहिँ आँच आउने गरिकन यसरी चाहिँ हडताल जस्तो शब्द त उहाँहरूले उच्चारण गर्नु भएको छैन, तर ह्याम्पर हुने गरी नै जुन एक्सनमा जानुभयो यसलाई हामीले त्यही हडताल नै बुझ्छौँ।
हजुर,
व्यवस्थापनले फेरि यसलाई गम्भीर रूपले नै लिएको छ, किनभने
मैले यहाँ जोड्दै थिएँ, यसै अत्यावश्यक सेवा देशको प्रतिष्ठासँग जोडिएको कुरा हो यो, किनभने अन्तर्राष्ट्रिय उडान प्रभावित हुनेको सामान्य कुरो होइन।
हजुर
यसमा चाहिँ अब विकल्प हुँदा हुँदै केही विकल्प पनि हुन्थ्यो होला, समय थियो होला होइन, किनभने अन्तर्राष्ट्रिय उडानका कुराहरू एकाएक फोर्स लिभ अथवा बिदा लिएर बस्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा देशको छवि पनि बिग्रियो भने नेपाल वायु सेवा निगमको छवि पनि बिग्रियो, किन यसै पनि नेपाल वायु सेवा निगम धराशायी हुँदैछ भन्दैछन्।
हजुर
यो कहीँ कतैबाट परिचालित भएको आशंका गरिरहँदाखेरि यो राष्ट्रिय अन्तर्राष्ट्रिय के हुन सक्छ?
यो यसमा चाहिँ विभिन्न अब अन्तर्राष्ट्रियलाई अब ठ्याक्कै भनिहाल्न चाहिँ मिल्दैन होइन।
हजुर
राष्ट्रिय तत्त्व जो चाहिँ कम्पिटेटर एजेन्सी हुन्छ, जुन चाहिँ अब यहाँ नेपाल वायु सेवा निगममा चाहिँ निगमसँग प्रतिस्पर्धा गर्ने जुन कम्पनीहरू छन् नि, यहाँ बसेका जस्तै हामी 28-30वटा कम्पनी बाह्य कम्पनीसँग निगमले कम्पिट गर्नुपर्ने अवस्था छ। तर यो कम्पिटिसन भनेको अन्तर्राष्ट्रिय वायु सेवा निगम होइन कि यहाँ भएका जति पनि अब यहाँ हाम्रो निगम बाहिर एजेन्ट बाहिर एयरलाइन्सका जुन प्रतिनिधिहरू हुन्छन् नि, तिनीहरूले केही स्वार्थ जोडिएको हुन्छ क्या।
हजुर
केही स्वार्थ कसरी जोडिएको हुन्छ भने अब कुनै पनि एयरलाइन्सले अलिकति राम्रै मुनाफा बाहिर कम्पनीहरूले मुनाफा कमाइराख्दाखेरि नेपाल वायु सेवा निगमले चाहिँ त्यो भाडा दर नै तपाईँको अहिले तपाईँले देखि अस्ति भर्खरै लगभग 5-7 दिन अगाडिको कुरा हो, हामीले पर्यटन मन्त्रीजीको निर्देशनमा जुन भाडा हामी कम गऱ्यौँ होइन, अरू एयरलाइन्सले त त्यसलाई त लागू गरेन नि त, नेपाल वायु सेवा निगमले लागू गर्यो। अब त्यसबाट घाटा हुन पुगेछ क्या।
हजुर, यहाँनिरलाई हजुर
त्यो अरूलाई पनि फोर्सफुली घाटा हुन पुगेछ त्यो। अनि जो चाहिँ यहाँका प्रतिनिधिहरू छन् तिनीहरूले चाहिँ यो चिज चाहिँ सह्य हुँदैन।
हजुर।
यो चिज चाहिँ मार्केट कार्टेलिङ गरिरहेका प्रतिनिधिहरूलाई यो चिज चाहिँ सह्य हुँदैन र त्यही गुट उपगुटले चाहिँ यस्ता चिज अवाञ्छित क्रियाकलापहरूमा चाहिँ जोड दिने गर्छ भनेर मेरो अनुभव चाहिँ त्यो छ।
भन्नाले अहिले पनि नेपालका पाइलटहरू कहीँ न कहीँ मिलेमोतो गरिरहेका छन्, त्यो कारणले यो परिस्थिति सिर्जना भयो भन्नु खोज्नु भयो यहाँले।
अब यसमा चाहिँ एउटा मुद्दा एउटा हुन्छ, तर त्यसलाई चाहिँ ब्याक सपोर्ट चाहिँ अर्को चिजहरूले नै गरिरहेका हुन्छन् कि हुन्छ।
हजुर हजुर
अब त्यो उहाँहरूको अब पाइलटहरूलाई मेरो विशेष अनुरोध पनि छ, अब उहाँहरूको सकारात्मक पहल कदमीको लागि नेपाल वायु सेवा निगमको व्यवस्थापन टिमदेखि सबै चाहिँ अब यसरी चाहिँ लागिरहेको छ। तर हो, हामी सबैलाई थाहा छ रातारात नेपालको अब यो सरकारी संयन्त्र भएकै हुनाले पनि र एउटा लाइबिलिटीका कुरा मैले अघि भने जस्तै रातारात हुने डिसिजन पनि होइन र अर्थ मन्त्रालयको डिसिजनमा नेपाल वायु सेवा निगमको व्यवस्थापनले कसैले हस्तक्षेप पनि गर्न सक्दैन, रिक्वेस्ट नै गर्ने हो उहाँहरूलाई। अब त्यो रिक्वेस्ट पठाएर लिखित मौखिक लबिङ गरेर त्यसलाई थ्रु आउट गराउने बाटोमा हुँदाहुँदै यसरी यो गतिविधि गर्नु चाहिँ बिल्कुलै गलत हो भनेर नै भन्छु। यो उहाँहरूले सच्याएर यसलाई निगमकै हितमा चाहिँ प्रतिफल आजसम्म उहाँहरूले जति गरेको कन्ट्रिब्युसन छ त्यो कन्ट्रिब्युसनलाई समेत उहाँहरूले यो योगदान गरेकोलाई यो एउटा गतिविधिले चाहिँ नराम्रो चाहिँ त उहाँहरूकै पनि अब यो आन्दोलन जस्तो उसमा चाहिँ लागिसकेपछि उहाँहरूले कन्ट्रिब्युसन गरेको यत्रो वर्ष कन्ट्रिब्युसन गरेको के काम लाग्यो त?
हजुर
राम्रो कामको लागि सदुपयोग गर्दा पनि हुन्छ नि, अलि धैर्य गरिदिँदा त पक्कै पनि यो समस्या सल्भ हुन्थ्यो होला होइन?
हजुर हजुर
र अझै पनि हुन्छ भन्ने आशमै छु म, यो समस्या समाधान हुन्छ।
हजुर। अब चाहिँ एउटा कदम उहाँले चाड्नु भएको छ, उहाँले चाहिँ बिदा भनेर भन्नुभएको छ, यहाँले आन्दोलनको रूपमा लिनुभएको छ। यो आन्दोलनको रूपमा उहाँले गर्नुभएको कि साँच्चै बिदा नै पर्यो के हो? यथार्थ के हुन सक्छ कि के छ?
अब हेर्नुहोस्, अब मैले भने नि, अब मान्छेलाई अब देखाउने भन्ने कुरा, देखाउने एउटा कुरा हुन्छ, मनभित्र अर्कै कुरा हुन्छ, मनभित्रको कुरा बुझ्न सकिँदैन होइन।
हजुर
हामीले पटक पटक उहाँहरूसँग चरण चरणमा त्यो कुराहरू गरिसकेका छौँ र यो के अरे हिजो मात्रै अपरेसन विभागको निर्देशकज्यूले चाहिँ एउटा सूचना पनि जारी गर्नुभएको छ होइन, जो रोस्टरमा हुनुहुन्छ यसरी चाहिँ रोस्टरलाई फलो गरेर आफ्ना नियमित उडानहरूमा चाहिँ लागिदिनु हुनको लागि अनुरोध नै गरेको छ। र मैले अब यसैलाई पनि जोड्न चाहेँ, अब निगममा प्रिपेयर्ड हुन्छन् कि हाम्रो चालक जुन पाइलट हुनुहुन्छ उहाँ प्रिपेयर्ड हुनुहुन्छ, मेरो कुन फ्लाइट छ, कुन दिन फ्लाइट छ, रोस्टरमा तोकिएको अनुसारले उहाँहरूले कार्य स्थलमा जानुपर्ने, रिपोर्ट गर्नुपर्ने हुन्छ।
हजुर
र त्यो नगरिसकेको हुनाले न अब निर्देशक अपरेसन विभागले त्यो सूचना जारी गर्नु परेको हो होइन।
हजुर।
अब त्यसलाई
यिनीहरू अब यो चाहिँ उहाँहरूले चाहिँ हिजो उडान स्थगित गर्नुभएको छ, जानुभएको छैन होइन, अलिकति के प्रभावित भएको छ। अब कानुनले के भन्छ, उहाँलाई कारवाही हुन्छ कि हुँदैन, के छ? अत्यावश्यक सेवा प्रभावित त भयो नि
अब यसमा निगमसँग अब अत्यावश्यक सेवामा यसरी त्यो गतिविधि जुन छ यो चाहिँ सह्य चाहिँ होइन। अब यसलाई चाहिँ वार्ता छलफलकै माध्यमबाट अगाडि बढाउनु पर्छ भन्ने नै हो। तर यो निगमले चाहिँ यसलाई चाहिँ अब यसरी बढ्दै गयो, यो क्रम चाहिँ भयो, हामीले सर्ट आउट गर्न सकेनौँ भने कानुनी बाटोमा पनि जानुपर्ने बाध्यता निगमसँग रहन्छ र त्यही बाटोमा अग्रसर पनि हुन सक्ने चाहिँ देखिन्छ। किनभने हिजोको तपाईँको विभागको उसबाट चाहिँ के आएको छ भने योबाट पर्न जाने नेपाल वायु सेवा निगमलाई क्षति चाहिँ अब त्यो यस्तो अनफोर्सिन एक्सनबाट पर्न सक्ने क्षतिलाई फेरि त्यो कुन कुन के केबाट भरिपाई गराउने भन्ने चिज जुन छ नि त्यहीँबाट नै आउने हुन्छ। त्यही भएर कारवाही हुन सक्छ।
भन्नाले कारवाही हुन्छ
यसमा चाहिँ हामी निगमले चाहिँ यो निगमलाई यस्तो अवस्थामा पुर्याउनलाई चाहिँ जो जो जसरी यो चिजहरूलाई अगाडि बढाएको छ तिनीहरूलाई कारवाही हुन सक्छ, नहुने होइन। तर यो
भन्नाले अब इन्द्र यहाँले भन्दाखेरि यसो भनिरहँदा कारवाही हुन सक्छ भन्नुभयो, गल्ती भइसकेपछि कारवाही हुन्छ भन्न सक्ने त यहाँले व्यवस्थापन तर्फबाट पनि कुरा आउनु पर्थ्यो। अर्को कुरो के छ भने नेपाल वायु सेवा निगमलाई धराशायी बनाउनमा चाहिँ यहाँले भन्नुअनुसार पनि अहिले देखियो होइन, विभिन्न तत्त्वहरूले खेलिरहेको होइन, त्यो भित्रकै व्यवस्थापन अथवा त्यो भित्रकै कर्मचारी विभिन्न क्षेत्रका व्यक्तिहरू छन् नि, उहाँहरूकै हात देखिन्छ होइन। त्यो अहिलेसम्म चाहिँ अरू कम्पनीहरू माथि उठ्नु यो चाहिँ वायु सेवा निगम चाहिँ धराशायी हुनु, किनभने राष्ट्रिय उडानकै कुरा गर्ने हो भने पनि अहिले पनि अनलाइनबाट टिकट काट्न सकिने अवस्था छैन, यो अवस्था त छ नि।
होइन, अब यो विभिन्न तपाईँ यो पोइन्ट चाहिँ एकदम सही नै हो होइन। हजुरले भने जस्तै यो हाम्रो एउटा समाजमा भनाइ पनि छ क्या, घरमा चाहिँ भाइ फुटे गवाल लुटे भनेर भन्छ क्या। भाइमा आफ्नो कर्मचारीहरूमा चाहिँ यो मिलोमतो भइसकेपछि यो चिजहरू हामीलाई सम्पूर्ण ढङ्गले संस्थाको हितकै निम्ति चितायौँ भने कोही कसैले बाहिरको तत्त्वले खेल्न पाउँदैन। तर यो चिज चाहिँ यहाँ छ। त्यो त मैले अघि पनि विभिन्न माध्यम विभिन्न गुट उपगुटका कुराहरू जसलाई चाहिँ कुनै चिज मन परेन उसले चाहिँ अनावश्यक रूपले चाहिँ अब दबाब दिने, प्रेसर दिने, त्यो चिजहरू विभिन्न समयमा कालखण्डमा भएको पनि छ, सुनिआउनु भएको पनि छ। अब निगमले यो कारवाही हुन्छ नै भनेर भन्न हजुरले भने जस्तै चाहिँ के हो भने निगमले अत्यावश्यक सेवा लागू गरिसकेपछि त्यो कारवाही हुन्छ हुन्छ नै भन्छु म होइन, कारवाही हुन्छ नै।
हजुर हजुर
अत्यावश्यक सेवा लागू के अरे सेवामा हामी फोर्सफुली गइसकेपछि कारवाही हुन्छ नै। तर त्यो हार्ड लाइनरमा अहिले चाहिँ अब यो मान्छेको जायज माग नै भन्छौँ हामीले।
हजुर
अब त्यो उहाँहरूले करारकै पाइलटहरू सरह पाउने, एउटा सेम जहाज उडाउने करारका कर्मचारीले जति पाउँछन् त्यही सुविधा हामीलाई पनि चाहियो त भन्नुभएको छैन ठ्याक्कै, तर उहाँहरूलाई प्रदान गर्ने जस्तै हुनु पर्यो भनेर भन्नुभयो। अब त्यो चिज चाहिँ कस्तो हो भने करारमा हामीले सीमित टेन्युरको लागि लिन्छौँ, प्रत्येक वर्षमा तिनीहरूको रिन्युअल हुने गरी अब त्यो कार्य आवश्यकता कति छ, फ्लिट कति हामी सञ्चालन गर्छौँ त्यो आधारमा लिन्छौँ। र करारको सेवा सुविधा अभियसली थाईभन्दा बेसी नै हुन्छ,
हजुर
किनभने उनीहरूको सीमित अवधिको लागि लिएको सेवा हो। जब निगमसँग त्यो आवश्यकता सक्छ त्यसपछि उनीहरू टर्मिनेट हुन्छन्, तिनीहरू छोडेर जानुपर्ने हुन्छ। तर थाईलाई त त्यो हुँदैन नि त। थाईलाई त तपाईँको 58 वर्षसम्म, त्यसपछि पाइलटको हकमा चाहिँ उमेरको हदको उमेरको र स्वास्थ्य अवस्थाले 65 वर्षसम्म चाहिँ काम गर्न सक्ने हामीले बनाएका छौँ। अब त्यो भनेको नेपाल वायु सेवा निगमसँग थाई र अस्थायी के करारको चाहिँ कम्प्यारिजन भनेर यसरी हुँदैन। र निगमसँग भएका थाई पाइलटलाई जुन पारिश्रमिक छ त्यो कम अपुग भएको हो भन्ने बजार मार्केटको कम्प्यारिजन हेरेर उहाँहरूको पनि बढाउनु पर्छ भनेर नै निगम व्यवस्थापनले चाहिँ त्यो चिज चाहिँ अगाडि बढाएको छ। र निगममा थाई सेवामा भएका पाइलटहरूले पाउने सेवा सुविधालाई मध्यनजर गर्दै कति दिँदा उचित हुन्छ त त्यसको पनि एउटा इभ्यालुएसन गरेर सञ्चालक समितिको उपसमितिहरूले सिफारिस गरे अनुसार नै पठाएको छ।
हजुर
र त्यो पाइसकेपछि उहाँहरूको पनि माग सम्बोधन हुन्छ नै, पक्कै पनि हुन्छ भन्ने विश्वास लिएको छु। र त्यो नहुँदासम्म उहाँहरूलाई यस्तो अब आफ्नो जुन रोस्टर जुन तालिका छ त्यो अनुसारले चाहिँ कार्यमा फर्किदिनको लागि यो तपाईँको रेडियो नेपाल कार्यक्रम सरकारबाट पनि मैले यो अनुरोध पनि गर्न चाहेँ।
हजुर
उहाँहरूले यस्तो गतिविधि अब विगतमा जति सेवा गर्नु भएको छ त्यो सेवालाई चाहिँ एकैचोटि हाई लेभलबाट जिरोमा नझार्नुहोस्। यो चिज चाहिँ एकदमै गम्भीर हो। हामी अत्यावश्यक सेवामा छौँ, त्यो सेवामा चाहिँ यसरी चाहिँ हामीले अनफोर्सिन एक्सन गर्न चाहिँ एउटा सानो हामी टाइम पङ्क्चुअलिटीको बिजनेस पनि हो यो। हामीले यात्रु वर्गमा कति ठुलो चाहिँ मार्का पर्छ त्यो उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। त्यो चिजलाई पनि मध्यनजर गर्दै यसमा काममा चाहिँ नियमित रूपमा काम गरिदिनु हुनको लागि चाहिँ हामी यो रेडियो नेपालबाट अनुरोध पनि गर्न चाहन्छौँ।
हजुर। अन्त्यमा अब यहाँहरूले जस्तै कोही पाइलट बिदामा बस्यो, कहिलेकाहीँ चाहिँ स्वास्थ्यको खराबी हरेक कुराहरू पर्न सक्छन्, अकस्मात पर्छन्, त्यसको रूपमा वैकल्पिक व्यवस्था त यहाँले गरिराख्नु पर्ने हो नि, होइन र?
वैकल्पिक व्यवस्था हामीसँग यस्तो हुन्छ, हामीले एउटा व्ययभारको कुरा पनि हुन्छ, हामीलाई चाहिएको जति अब उहाँहरू highly paid skilled man power पनि भन्छौँ हामीले, दक्ष जनशक्ति जति तपाईँ धेरै राख्नुभयो त्यसलाई हाइली पेड भएको हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ निगमसँग आर्थिक दायित्व धेरै नै बढ्न जान्छ। हामीलाई कति चाहिन्छ त्यही अनुसारले हामीले एउटा मार्जिन पनि राखेर त्यसमा।
त्यसो भए त कहिलेकाहीँ त इमर्जेन्सी पर्ला, बिदामा बस्नु पर्ला, त्यो विकल्प त यहाँ राख्नु पर्दैन भने।
विकल्प छ हामीसँग। यस्तो विकल्प हामीले अघि जुन भन्यौँ नि, हामी त्यो जति पाइलटहरू छन् त्यो मध्येबाट केही मात्रै यो उडानमा चाहिँ अब यसरी फोर्स लिभ चाहिँ अब सिक लिभहरू रिपोर्ट गरेको अवस्था छ।
हजुर
अरू बाँकी त यसमा ठ्याप्पै सबै पाइलटहरूले त्यो हडतालमा उत्तीर्ण के अरे यसरी चाहिँ फोर्स लिभमा बसिसकेको भए त यो चिज चाहिँ पुरै सेवा नै ठप्प हुन्थ्यो, त्यस्तो चाहिँ भएको छैन। त्यो मध्ये चाहिँ जम्मा जम्मी हामी हिजो अपरेसन विभागको जुन विज्ञप्ति अब निर्देशकको एउटा अनुरोध पत्र प्लस चाहिँ निगमकै पक्षमा हुने गरी नै अब यो एउटा अनुरोध पत्र पनि उहाँहरूलाई पठाउनु भएको छ। त्यसमा चाहिँ जम्मा जम्मी 8 जनाले यसमा चाहिँ असहयोग जस्तो अब फोर्स लिभमा चाहिँ भएको अवस्था छ र त्यसको वैकल्पिक व्यवस्था गरेर नै हामी केही डिले गरेर, जस्तै अब हिजोको बम्बई फ्लाइटलाई 7, 8, 9, 8 घन्टा जति डिले गरेर राति उडायौँ र वैकल्पिक व्यवस्थाकै रूपमा दुबईको उडानलाई पनि रातिकोलाई अहिले हामी 9:30 चाहिँ उडानमा गर्न गइरहेको छ।
हजुर हजुर, हुन्छ सर, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, रेडियो नेपाललाई पनि यो समय उपलब्ध गराए मेरा आफ्ना कुराहरू निगमको तर्फबाट राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं नेपाल वायु सेवा निगमका प्रवक्ता प्राविधिक मनोज कुमार शाहसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र सुरेन्द्र पौडेललाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।